हरेक वर्ष सेप्टेम्बर पहिलो साता राष्ट्रिय पोषण सप्ताह मनाइने गरिन्छ। नेपालमा पनि सेप्टेम्बर 1 देखि 7 सम्म राष्ट्रिय पोषण सप्ताह विभिन्न कार्यक्रम गरी मनाइन्छ। प्रत्येक वर्ष स्वास्थ्यमा खानाको भूमिकाको बारेमा जनचेतना जगाउन, स्वास्थ्य र स्वस्थ जीवनप्रति प्रोत्साहित गर्नका साथै स्वस्थ खानपानको बारेमा जानकारी दिन यो दिवस मनाइने गरिन्छ। यस वर्ष गो फर्दर विथ फुड अर्थात् खानासँगै अगाडि बढौं भन्ने नाराका साथ विश्वभरि मनाइँदैछ।
यो राष्ट्रिय पोषण सप्ताह हामी त के भन्छौँ भने यो वर्षभरि मनाउनुपर्छ भनेर भन्छौँ। हुन त युएनले पनि 10 वर्षको लागि युएन डिकेड पनि मनाइरहेछ, अहिले चलिरहेछ हैन। यो चिज चाहिँ हामीले वर्षैभरि हरेक दिन मनाउनुपर्छ। पोषण सप्ताह सेप्टेम्बरको एक हप्ता मनाएर एक हप्ता पोसिलो खाना खाऊ भनेर केही हुनेवाला छैन। निरन्तर रूपमा चाहिँ यो प्रयास गरि नै रहनुपर्छ। यसको महत्त्व त अब यसले एक हप्तासम्म यो प्रसारण गर्दाखेरि मान्छेले अलिकति के रहेछ भन्ने बुझ्लान् भनेर यो सप्ताह सुरु गरे चाहिँ हो होइन। तर अब हरेक सचेत व्यक्तिले, सचेत नागरिकले मैले मेरो थालमा आएको चिज चाहिँ कस्तो हो भनेर त्यो एकचोटि घोत्लिएर सोच्न चाहिँ अवश्य पर्ने अवस्था आइसकेको छ। किनभनेदेखि हामी नेपालीहरूको खाना नराम्रो होइन, हामीले जुन परम्परागत रूपमा खाइआएका चिज असाध्यै राम्रो छ। संसारको कुनै मुलुकमा पनि यति राम्रो खाना पाइँदैन, सबै मुलुकमा घुमेर हेर्दा पनि यस्तो पोसिलो खाना पाउँदैन। तर हामीले त्यसलाई विस्थापित गरिरहेछौँ कि बिस्तारै बिस्तारै हामी बजारिया खानाप्रति आकर्षित छौँ, हामी धेरै भातप्रति आकर्षित छौँ, हामीले रोटीलाई विस्थापित गरेका छौँ, हामीले ढिँडोलाई विस्थापित गरेका छौँ। मनोरञ्जनको लागि ढिँडो खाना हामी यहाँदेखि मलेखु पैसा तिरेर जान्छौँ, तर घरमा पकाएर खान दियो आमाले भने त्यो लडाइदिन्छौँ। त्यो किसिमको प्रवृत्ति चाहिँ हामीले छोड्यौँ भनेदेखि मेरो अनुभवमा चाहिँ है, मेरो यति लामो मेरो पढाइ, मेरो कार्यको अनुभवले गर्दा पनि म के भन्छु भनेदेखि यदि हामीले कुनै पनि बच्चालाई अथवा अरू व्यक्तिहरूलाई खानामा राम्रो ध्यान दिएको छ भने अरू कुराको चिन्तै गर्नु पर्दैन, त्यो स्वतः हुँदै जान्छ कि। उसलाई दिने हामीले प्रारम्भिक रूपमा बच्चाले जन्मेपछि माग्ने के हो त? ऊ संसारमा जीव भएर मुटु धड्किएपछि उसले माग्ने चिज भने खाना नै हो नि। पहिला त पढाइ माग्दैन नि, चेतना माग्दैन, खाना नै हो। खाना उसलाई राम्रोसँग हामीले 3 वर्षसम्म पूर्ण रूपमा उसलाई चाहिने चिज दियो भनेदेखि अरू चिज स्वतः हुन्छ। ऊ आफै जाँगरिलो भएर पढ्न थाल्छ, उसैले अब के गर्ने भन्ने हेर्न थाल्छ, आफ्नो मार्ग आफै पहिल्याउँदै जान्छ। त्यसैले खाना चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीले हरेक दिन हाम्रो प्लेटमा आएको खाना कति पोसिलो छ भनेर हामीले एकचोटि सबै सचेत मान्छेहरूले चाहिँ हेर्नै पर्छ।
असन्तुलित अथवा चाहिने भन्दा बढी तथा चाहिने भन्दा कम भोजनले कुपोषण निम्त्याउँछ। राम्रो र आकर्षक विज्ञापनको भरमा परी साथै जङ्क फुडमा निर्भर रहने व्यक्तिहरूले यसतर्फ सचेत रहन जरुरी देखिन्छ।
यसमा चाहिँ अलिकति हामीलाई पनि यहीँनेरि चाहिँ समस्या छ। बजारमा अहिले यो खुल्ला बजारको कारणले गर्दा, प्रतिस्पर्धात्मक बजारको कारणले गर्दा प्रशस्त मात्रामा खाद्य पदार्थ उपलब्ध छ र राम्रो राम्रो प्याकेटमा उपलब्ध छ र आकर्षक प्याकेटमा र आकर्षक विज्ञापनसहित। त्यसले गर्दाखेरि केटाकेटी र अभिभावकसहित सबैजना चाहिँ त्यसमा धेरै आकर्षित हुन्छ। अब भन्दा भिभा फर इक्जाम्पल होइन, उदाहरणको लागि भिभा खायो भने एकदम हाइट बढ्छ भन्ने त्यस्तो किसिमको त्यो आउँछ विज्ञापन, त्यसले सिधै आकर्षित गर्छ। अब त्यस्तो जादु चाहिँ हुँदैन होइन। हामीले बच्चै बेलादेखि ऊ जन्मिने बित्तिकैदेखि, अझ मैले अघि पनि भने गर्भावस्थादेखि नै हामीले ध्यान दिनुपर्छ र जन्मिएर 2 वर्ष नपुगुन्जेल असाध्यै बच्चालाई धेरै ध्यान दिनुपर्छ उसको खानपानमा। त्यति बेर हामीले राम्रोसँग ध्यान दिएर उसलाई चाहिने पौष्टिक तत्त्व दिन सक्यौँ भनेदेखि धेरै समस्या हटेर जान्छ। तर अब बजारको चिजलाई कसरी छुट्याउने भन्दा अलिकति हामी सचेत चाहिँ हुनैपर्छ। पत्र पत्रिकामा आउँछ, आजकल त रेडियोहरूमा आउँछ, नेपाल सरकारले पनि धेरै राम्रो राम्रो यो विज्ञापनहरू निकालेको छ। अहिले हामीले रोटी खाउँ, तरकारी खाउँ, आफूसँग उपलब्ध भएको गेडागुडीहरूलाई खाउँ भनेर विज्ञापनहरू निकालेको छ। त्यतापट्टि चाहिँ अलिक बढी आकर्षित हुनु पर्यो र अब जानेन भने सोध्न पनि सक्नु पर्यो, कस्तो खाँदा के हुन्छ भन्ने कुरा। सिधै बजारको खानुभन्दा एकचोटि अब अहिले त सबैतिर जान्ने मान्छेहरू अलिअलि हुनुहुन्छ, उहाँहरूले केही सूचना प्राप्त गर्नुभएको छ, उहाँहरूसँग सोध्न सकिन्छ। अब धेरैजसो त अहिले अब सबभन्दा सजिलो त हाम्रो हत्केलामा संसार छ हैन, हामीले त्यो अलिकति हेरेर के कुरा खाने भनेर त्यो हेर्न सक्छौँ। त्यति सचेतना चाहिँ हामीमा आउनु नै पर्छ। अब अहिलेको बेलामा उपभोक्ता नै जागरुक हुनुपर्छ। अब त्यसमा मार्केटमा चाहिँ हामी हस्तक्षेप गर्न सक्दैनौँ। यसमा के छ भनेदेखि यो न्यून पोषण भनेको अन्डर न्युट्रिसन हो हैन, कुपोषण, यो न्यून पोषण र अधिक पोषण दुइटै चाहिँ कुपोषण हो। बढी पोषण हुनु पनि कुपोषण हो, कम पोषण हुनु पनि कुपोषण हो है। कुपोषणले त्यही दुईटा व्याख्या गर्छ, अधिक पोषण पनि कुपोषण, न्यून पोषण पनि कुपोषण। त्यसैले मोटो घाटो एकदमै धेरै उचाइ भएको मान्छे, धेरै तौल भएको मान्छे स्वस्थ होइन, त्यो कुपोषित हो।
रेसादार खानेकुरा, फलफूल, हरियो सागपात र त्यसमा पनि अर्गानिक खानपानले गर्दा शरीरलाई फुर्तिलो बनाइराख्न मद्दत गर्दछ।
खानामा मात्रै ध्यान दियो भने पनि कुपोषण पूर्ण रूपमा हट्न सक्छ, त्यसमा दुविधै छैन। यसमा चाहिँ हामीले धेरै पहल गर्ने पनि यही हो, औषधि गर्न नपरोस्, सुरुमै खानाबाट हामीले राम्रोसँग उसलाई खाना राम्रो दिएर हुर्कायौँ भनेदेखि औषधि उपचारमा हामीले खर्च गर्नु पर्दैन। हाम्रो विशेष अनुरोध नै त्यही हो। त्यसैले गर्दाखेरि हरेक अवस्थामा पोसिलो खानेकुराहरू केटाकेटीदेखि वयस्कसम्म सबैलाई दियो भनेदेखि त्यसले चाहिँ कुनै किसिमको अप्ठ्यारो हुँदैन, मान्छे स्वस्थ, फुर्तिलो, जागरिलो हुन्छ। र अझ हामी त के भन्छौँ भने यसले चाहिँ रिसर्चले पनि देखाएको छ 20% सम्म उत्पादकत्व बढेको हामीले देखेका छौँ, जिडिपीमा ग्रोथ हुने देखेका छौँ। अब एउटा सोचौँ न, एउटा मान्छे रोगी भयो भने उसले कति आफ्नो समय उपचारमा खर्च गर्छ, पैसा खर्च गर्छ, उसमा हीनता बोध हुन्छ, आम्दानी घटेर जान्छ काम गर्न सकेन भने। तर हामीले खाना समयमै उपयुक्त खाना दिएर उसलाई हुर्कायौँ भने त उसले त्यो क्षति बेहोर्नु पर्दैन नि, उसको पैसा औषधि उपचारमा जाँदैन, उसको समय त्यता खेर जाँदैन, उसले आफूले गर्न सक्ने श्रम आफ्नो आम्दानीमा लगाउँछ र त्यसले स्वतः आम्दानी बढ्ने त हो नि, होइन? त्यसैले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो अहिलेको अभियान भनेकै यही हो, हामी स्वस्थताको लागि औषधि होइन कि खानामा विचार गरौँ, सुरुदेखि नै खानामा विचार गरौँ, जन्मेदेखि बच्चालाई राम्रोसँग लालन पालन गरौँ, उचित खानपान दिउँ, पोसिलो खाना दिउँ भन्ने नै हाम्रो सबभन्दा ठुलो अभियान हो।
समयमा उपयुक्त भोजन खानुका साथै स्वस्थ रहनको लागि औषधिमा निर्भर नभई पोसिलो, तागतिलो, भिटामिन र प्रोटिनयुक्त सन्तुलित भोजन खान सके आजीवन निरोगी भई बाँच्न सकिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।